अब लुम्बिनीको आसपासमा एउटा नयाँ ठमेलको अब विकास गर्नुपर्छ। नयाँ ठमेल बनाउने सम्भावित ठाउँ पनि दानापुर नै पर्छ भन्ने कुरा त्यसको निम्ति मैले प्रयत्न गर्नेछु। आज वास्तवमा यो ताललाई हामीले लुम्बिनीसँग जोड्ने गरी योजना बनाएका छौँ। यो ताललाई गैंडवा तालसँग जोड्ने गरी योजना बनाएका छौँ। आज हाम्रो देशमा सन् 2020 भ्रमण वर्ष चलिरहेको छ। हामीले देशभरिको आन्तरिक पर्यटनलाई बढावा दिँदै, आन्तरिक पर्यटनको विकास गर्दै संसारभरिका पर्यटकहरूलाई हाम्रो देशमा भित्राउने गरी भिजन, खास गरी यो भ्रमण वर्ष 2020 को हामीले सुरुवात गरेका छौँ। यस भ्रमण वर्षको सन्दर्भमा पनि यो महोत्सवले उल्लेखनीय योगदान थप्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। प्रदेश सरकारको तर्फबाट यस वर्षलाई हामीले लुम्बिनी भ्रमण वर्षको रूपमा परिभाषित गरेका छौँ। लुम्बिनी भ्रमण वर्षको रूपमा यस वर्षलाई हामीले घोषणा गरेका छौँ। हाम्रा प्रदेशभरिका 12वटै जिल्लाबाट सबै महानुभावहरूलाई देशका सबै क्षेत्रबाट लुम्बिनीमा निम्ता गरेर, संसारका सबै पर्यटकहरूलाई लुम्बिनीमा निम्ता गरेर हाम्रो प्रदेशमा लुम्बिनी छ है, लुम्बिनी छ, यो ऐतिहासिक छ, यो महत्त्वपूर्ण छ भन्ने कुरालाई संसारभर चिनाउनको निम्ति प्रदेश सरकारले जुन लुम्बिनी भ्रमण वर्षको रूपमा यो वर्षलाई घोषणा गरेको थियो, यो महोत्सवले लुम्बिनी भ्रमण वर्षलाई पनि सफल बनाउने कुरामा टेवा पुर्याउने छ भन्ने कुरा मैले विश्वास लिएको छु। आज लुम्बिनी आउने पर्यटकहरूलाई हामी कसरी हाम्रो प्रदेशमा धेरै समय बिताउने गरी हामीले योजना बनाउन सक्छौँ भन्ने कुरा प्रदेश सरकार लागिरहेको छ। प्रदेश सरकारले लुम्बिनीमा आएका पर्यटकहरूलाई गैंडवा ताल, दानापुर हुँदै यस क्षेत्रको समग्र पर्यटकीय क्षेत्रहरूमा घुमाउने गरी योजना बनाएको कुरा म यहाँ राख्न चाहन्छु। हाम्रो प्रदेशमा रहेका सिद्ध बाबा मन्दिर, रुरु रेसुङ्गा, रिडी लगायत स्वर्गद्वारी र बाँके बर्दियाका विभिन्न पर्यटकीय क्षेत्रहरू सबैलाई जोडेर आज हामीले यो प्रदेशलाई पर्यटकीय क्षेत्रको रूपमा अरू सबै प्रदेशभन्दा उत्कृष्ट र नमुना प्रदेशको रूपमा हामी चिनाउन चाहन्छौँ। त्यो ढङ्गले आज प्रदेश सरकारले आफ्ना योजनाहरू अगाडि बढाइरहेको छ। म यहाँहरूलाई राख्न चाहन्छु कि आज अब लुम्बिनीको विकास साँच्चै गर्ने हो भने अब लुम्बिनीमा एक दिन मात्रै पर्यटन ल्याएर घुमाएर, दुई दिन पर्यटन ल्याएर घुमाएर लुम्बिनीको विकास हुँदैन। लुम्बिनीको विकास नभइकन हामीले हाम्रो ठाउँको विकास, यो क्षेत्रको आर्थिक समृद्धि, उन्नति र प्रगतिको हामीले कल्पना पनि गर्न सक्दैनौँ। यस अर्थमा म यहाँहरूलाई के राख्न चाहन्छु भने अब हामीले लुम्बिनीको विकास सँगसँगै पर्यटनहरू घुम्न त आउँछन्, पर्यटकहरू घुम्न त आउँछन्, तर पर्यटकहरूले रात बिताउने, मनोरञ्जन गर्ने, उनीहरूले रमणीय एउटा वातावरण खोजेका छन्, त्यो हामीले कहाँ बनाउन सक्छौँ? आज तपाईँहरूको बिचमा मैले कुरा गर्दा यहाँ एउटा चर्चा उठेको छ, अब लुम्बिनीको आसपासमा एउटा नयाँ ठमेलको अब विकास गर्नुपर्छ। जसरी काठमाडौँका पर्यटकहरू दिनभरि काठमाडौँका विभिन्न ठाउँमा रहेका पर्यटकीय स्थलहरूमा घुम्ने गर्छन्, जब साँझ हुन्छ त्यसपछि पर्यटकहरू ठमेल जाने गर्छन्, रमाइलोको निम्ति ठमेल जाने गर्छन् र राति 1 बजे 2 बजेसम्म मनोरञ्जन गरेर बस्ने गर्छन्। अब लुम्बिनीमा पनि त्यस्तै एउटा नयाँ ठमेल चाहिन्छ। लुम्बिनीमा आउने पर्यटकहरू दिनभरि मन्दिर घुम्ने, साँझमा मनोरञ्जनको निम्ति बारहरूमा जाने, डान्स बारहरूमा जाने, त्यो ढङ्गले उनीहरूलाई रमाइलो गराउने गरी अब हामीले एउटा नयाँ ठमेलको रूपमा यो क्षेत्रमा परिकल्पना गर्नुपर्छ र यसलाई विकसित गर्नुपर्छ। त्यो ठाउँ भनेको लुम्बिनीदेखि नजिक हुनुपर्छ, त्यो ठाउँ भनेको लुम्बिनीलाई जोड्न सक्ने हुनुपर्छ। त्यस कारणले नयाँ ठमेल बनाउने सम्भावित ठाउँ पनि दानापुर नै पर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसको निम्ति मैले प्रयत्न गर्नेछु, प्रदेश सरकारसँग मैले कुराकानी गर्नेछु।
केन्द्रीय सरकारसँग मैले कुराकानी गर्नेछु। समग्र लुम्बिनी क्षेत्रको गुरु योजना बनिरहेको छ। अहिले बृहत्तर लुम्बिनीको गुरु योजना बनिरहेको छ। बृहत्तर लुम्बिनीको गुरु योजना बनिरहँदा नयाँ ठमेलको कन्सेप्ट बन्नुपर्छ र त्यो नयाँ ठमेल हामीले यहीँ बनाउनुपर्छ। त्यसको निम्ति म लाग्नेछु। तपाईहरु सबैको पनि साथ र समर्थन रहनेछ भन्ने कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु।